मणिमुकुन्द फिल्म प्रोडक्सन प्राली प्रस्तुत गर्दछ सन्देशमूलक टेलिसिरियल।
जस्ताको तस्तै। भत्किएर बिग्रिसक्यो देशको रीतिथिति।
भ्रष्टाचारले जरा गाड्यो बढ्यो विसङ्गति।
अफिस गयो पैसा बिना कामै केही बन्दैन।
नेता उस्तै जनतालाई मान्छे नि गन्दैन।
तल माथि माथि तल जता हेऱ्यो उस्तै।
तल माथि माथि तल जता हेऱ्यो उस्तै।
महँगीले जनताको ढाड सेक्यो मस्तै। जे जे देख्छौ त्यही त्यही भन्छौ जस्ताको तस्तै,
जे जे देख्छौँ त्यही त्यही भन्छौँ जस्ताको तस्तै,
जस्ताको तस्तै,
जस्ताको तस्तै, जस्ताको
जस्ताको तस्तै।
जस्ताको तस्तै।
हेर त, यहाँ आएर सुतेको रहेछ, यति बेलासम्म सुतेको, घाम लाएर घामले पोलिसकेछ, लाज छैन। रातभरि के के धोक्यो के, अनि यहाँ आएर सुत्यो। कुकुरको मुख धोकेर आयो होला क्या रातभरि, अहिले यस्तो घाम लाग्दासम्म पनि थाहा नपाएर सुतेको सुतै गरेछ। खेती किसान गर्ने मान्छे बिहान छिटो उठ्नुपर्छ, गर्नुपर्छ भन्ने थाहा छैन। अझ घुर्नी यस्तोसम्म घाम लाग्दासम्म पनि। ए जुठो पानी खनाइदिए बल्ल थाहा हुन्छ क्या हो, निद खुल्छ होला, रक्सी खाएको सबै खुल्छ। यो बुढो यति बेलासम्म उठ्दैन, गोठाभरि डिया छन्, घाँस पात कुँडो त्यत्तिकै छ अझैसम्म। यो घरमा केहीको लक्षण छैन। साँझको जुठा भाँडा राख्ने, बिहान अबेलासम्म सुत्ने भनी अलक्षिण हुन्छ भन्नुहुन्थ्यो हाम्रो आमाले। आफूलाई दिनभरि कामको थकाइले साँझ खाना खाने बित्तिकै भसक्कै निद लाग्छ, अनि भाँडा गङ्ग्रङ्गै राखेर सुत्यो। लोग्ने भनाउँदाको खाने सुत्ने उठ्ने केहीको ठेगान छैन। यस्तो दुःख गरिन्छ, पैसा कमाइन्छ, हातमा पऱ्यो कि लएर मासिहाल्छन्। जहिले पनि साँझ बिहान झगडा मात्रै हुन्छ। यो कुकुरको मुत नखाऊ भन्दा टेर्ने होइन, सधैँ ढोकेर आउँछन्। हिजो ढोकेकोले अझ छोडेन होला नि, उठाउन पर्यो। उस ए बुढा, ए बुढा, उठ, कति सुतेको, घामले मुखा पोलिसकेछ, यस्तैसम्म सुतिराखन्। उठ, उठिहाले होइन, उठिहाल,
म उठिहालेँ, उठिहालेँ, जा उता जा। जा, म अहिले उठ्छु, उठिहालेँ, जा।
उठ के छिटो। गोठाभरि उहाँ गाई बस्तु छन्, दुनबान गर्न पर्यो, घाँस हालिदिन पर्यो, ढुवा ढुवा कराखान्। उठ छिटो, अबेला भयो। किसानी भएपछि त अलिकति ख्याल गर्नुपर्छ नि समयको। फेरि दुध बजार लान पर्यो, यति बेलासम्म सुतेर हुन्छ र? मैले मात्रै के गर्न सक्छु र? सक्दिनँ मैले मात्रै।
ल जा उता, कति करायो कि म उठ्छु, उठिहालेँ।
छिटो उठ छिटो।
ल जा उता, कति करायो कि म उठिहालेँ।
हो? यिनलाई त पानी नखनै भएन, उठ्छु भनेर नउठ्ने। कति सुतेको हो? उठेर पनि फेरि सुत्यौ। अटेरी,
होइन, तैँले के गरेको यो? आफ्ना बुढाको अलिकति माया लाग्दैन?
तिमीले मेरो माया गरेका छौ र? बुढी बेलैमा उठ्छे, यत्रो काम गर्छे, यसलाई पनि थकै लागेको होला। काम गर्दा गर्दा कहिले सन्चो हुन्छ, कहिले बिसन्चो हुन्छ, तिमीलाई के भयो भनेर कहिले सोधेका छौ? रोटी त एकोहोरो होइन, दोहोरो पाक्न पर्छ, दोहोरो।
चुप लाग। तँलाई मैले यसरी पानी खाने दिएको त छैन नि। कहिलेकाहीँ यसो दिमागले काम नगरे बेला एक दुई झापड हाने मात्रै त हो नि। तैँले यस्तो निष्ठुरी भएर पानी त खाने दिएको छैन नि मैले।
खुरुक्क त्यहाँ उठेर गोठभरिको गोबर फाल्न जाऊ, अनि आएर घाँस काट्न जाऊ।
ल ल भइगयो, बढी कचेच नगर, म गरिहाल्छु। अब यसले भनेको नमाने फेरि दुध बेच्न जान पाइन्न। आफै जाने होली, गोबर फालेर छिट्टै घाँस काटेर ल्याएर बजार जानुपर्छ घिउ खान। ऊ गयो भने घिउ खान पाइन्न।
गोबर फाल्न गएको मान्छे यति बेलासम्म के गरिरहेछन् यिनले? एक घन्टा भइसक्यो गोबर फाल्न गएको नि। ए बुढा, ओइ बुढा, होइन कता छन् यिनी, कहीँ देख्दिनँ मैले।
होइन कहीँ
ए त्यो भैँसीको पछाडि बसेर के हेरिरहेका छौ? खुरुक्क गोबर फाल के ढिला हुन्छ, छिटो गर के। गोबर फालेर घाँस कुँडो दिएर अनि दुध दुहेर छिटो गरेर बजार दुध लान पर्छ के। फेरि गराकका छोराछोरी दुध खान नपाएर आत्तिन्छन्, चिया खाने मान्छे चिया खान नपाएर आत्तिन्छन्। छिटो दुध लगेन भने त फेरि गराकहरू कराउँछन् नि। छिटो गोबर फाल, छिटो गोबर फालेर घाँस काट्न जान पर्छ। म हैँसा नाम्रो ठिक्क पारेर राखिदिन्छु।
दुःख पाइस मङ्गले आफ्नै नङ्गले। पढ्ने बेला जडियाको सङ्गत गरेर हिँडियो। आमा बाउले पढ्न जा भन्दा लड्न हिँडियो। आफूसँगैका साथी पढ्न जाँगर गर्नेले कोही डाक्टर भए, कोही मास्टर भए, कोही हाकिम भए। आफूलाई भने उठेर मुख धुन नपाउँदै गाई भैँसीको गु सोर्न पर्ने। धिक्कार छ तेरो कर्म।
लौ हैँसा नाम्रो लिय, खुरुक्क घाँस काट्न गइहाल।
ल गएँ गएँ। तैँले भैँसी दुहेर ठिक्क पारेर राखेको, बजार जानुपर्छ।
यो बुढा पनि बेला छन्जरी सुत्छन्, एउटा काम गर्ने छिटो छिटो राम्रो काम गर्ने पनि होइन। बिचरा डुवा डुवा भोक लाएर कराछन्, कसैले हेर्ने होइन। गरे आफै नगरे आफै। ल खा, दुःख गरे अलिअलि होला भनेर बुढाले च्याम्मा पार्छन्, कहाँ लान्छन् लान्छन्। म नआउने नि भोकै हुन्छ नि इन्डिया। कति एउटा ज्यानले जता गएर एक्लै, जता गएर एक्लै। गोबर फालेर पनि एउटा सोत्तर पनि हालिदिएनन्, ढिलै छ। यिनको आश गरेर हुन्न, अब हात धुन पर्यो र भैँसी धुनु पर्यो। अघिल्ला भैँसी
सुर्के खोला फुर्के घाँस काटौला साइली जोबन साटौला। घाँसै छ वनभरि साइली जोबन साट्ने रहर छ मनभरि साइली। सुर्के खोला फुर्के घाँस काटौला साइली जोबन साटौला। सुर्के खोला फुर्के घाँस काटौला साइली जोबन साटौला। ओहो छक्कै मन त बुझाउनु पर्यो नि। घाँस काट्ने, गोबर फाल्ने, दुःख गर्ने हो, गीत गाएर भए पनि चित्त बुझाउनै पर्यो। घाँस पनि कति लपक्कै परेको रहेछ, झनक्कै भइपऱ्यो। यहाँ यहीँ नलेले हो साइली रुँदा मन बुझाउने केले हो साइली। सुर्के खोला फुर्के घाँसका टौला साइली जोबन साटौला। अब यति भएपछि पुग्यो। फेरि बुढीले दुध दुहेर आफै लग्यो भने दुध बेच्न पाइँदैन, घिउ खाने रहर छ, घिउ खान पनि पाइँदैन। यति भए पनि बाँधेर लानुपर्छ यो, बरु पछि आएर काटौँला। एउटा मुठो पुग्यो। अलिअलि कोदा घिउ नखाए मनले मान्दैन, ज्यानै टेकिन्न। चाँडै गएर बजारमा दुध बेचेर त्यही पैसाले लाएर आउनुपर्छ। यति भाषी देखाउने काम पनि भयो। नाम्लो कता गयो? यता।
हेर हेर, घाँस ल्याएको ताल, त्यति घाँस ल्याएर पुग्छ? फैया अल्छी।
अहिले यति लिएर आएँ, फेरि पछि गएर काटौँला नि। बजारमा दुध पुर्याउने बेरुवा बनाएर आएको के। ल्याउ, मैले लिएर जान्छु त्यो दुध। ल्याउ
पर्दैन, तिमीले लैजानु पर्दैन, जाऊ भित्र गएर भात पकाऊ।
ल्याउ के ल्याउ,
छोड, म जान्छु दुध बेच्न। छ यहाँ मलाई टिकी चुरा, चप्पल, केटाकेटीलाई कापी किताब ल्याउन छ। फेरि तिमी गयौ भने त उयो चाला दुध बेचेर रक्सी खाएर खुन खाएको बाघ जस्तो अनमत्त भएर आउँछौ।
छोडिदेऊ, मैले लान्छु कि यो ठाउँ। म तिमी घर बसेर धन्दा गर।
पर्दैन कि छोडा, म जान्छु। छोडा।
हेर, नभनेको भनेको होइन भने दुध पोखियो सबै। हेर, जबरजस्ती नगर भने होइन, तेरो त बुद्धिको थोपो छैन के, सबै दुध जति पोखियो। तेरो बुद्धिको थोपो कहाँ छ र? कहिले भनेको मान्ने होइन के। हेर, दुध जति पोखियो, जा ग्राहकलाई सबैलाई पुर्याइदियो दुध। त कसरी पुर्याउँछस्?
अरे शिव, अब मैले कसरी पुर्याउने हो यो दुध सबैलाई? यतिका ढिलो भइसक्यो, दुध पुगेन भन भने गराकले के भन्लान्?
तँ यहीँ रुँदै बसै गर, यो दुधलाई जुक्ति लगाएर पुर्याएर ग्राहकलाई दिएर आउँछु म। आजको योजना पनि पास भयो, धन्नै नफुत्किया। आज केटाले खाने भयो घिउ। कता मिल्छ त खै यो, धन्नै नफुत्किया नि। केटाको आजको घिउ खाने योजना पनि पास भयो, धन्नै नफुत्किया नि आज। आज केटाले दुध बेच्छ, घिउ किनेर खान्छ।
ए दुध आयो, दुध आयो, भाँडो लिएर बाहिर आओ, भाँडो लिएर बाहिर आओ, दुध आयो, दुध आयो। बाहिर कोही पनि छैन। ए दुध आयो, ल आयो है, दुध आयो, आउनुहोस् भाँडो लिएर।
दुध ल्याउने यसो बेला हो, यहाँ चिया खाने ढिला भइसक्यो। ओइ छोटी ल्याऊ, यहाँ चिया खाने ढिला भइसक्यो।
अलिअलि त ढिलो भइहाल्छ नि, घाँस पानी गर्नु पऱ्यो, कुँडो दिनु पऱ्यो, गोबर फाल्नु पऱ्यो, त्यस्तो त भइहाल्छ नि।
ल्याऊ, के मुखा हारेछौ, दुध हाल ल्याऊ। भोलि पनि फेरि यस्तो ढिला भयो भने मैले अन्त्यबाट दुध लिन्छु नि। यस्तो पानी जस्तो दुध ल्याएछ, दुध गतिलो पनि छैन।
ग्राहकलाई जति शुद्ध दुध दिए पनि पानी राख्यो भन्छन्, त्यस्तै हो, कसैको चित्त बुझाउन सकिन्न हजुर। प्योर दुध खान त पाडो भएर जन्मनु पर्थ्यो कि, अनि पाइन्थ्यो प्योर दुध खान। बरु एक जग चिसो पानी खान दिनु न, साह्रै प्यास लगाएर हरक्क भएको छ मलाई त।
यति बिहानै के खाएर थियो र यति छिटै प्यास लाग्यो? ल पख, मैले यो दुध खाएर पानी लिएर आउँछु। ल खाऊ, म दुध ढाकेर आउँछु।
काइदा जाने फाइदा हुन्छ भनेको यही हो, जति दुध खनाउँदै गयो त्यति पानी खनाउँदै जाने। ए साहुजी, साह्रै चिसो पानी पिलाउनु भयो, प्यासै मेट्यो, धन्यवाद तपाईँलाई, राख्नुहोस्।
पानी अरू खाने हो? पैसा लो, पैसा।
पानी अरू खायो भने त धेरै पातलो हुन्छ,
के पातलो हुन्छ भनेको र?
यो शरीरमा धेरै पानी खानायो भने धेरै पातलो हुन्छ कि, त्यही भएर भनेको साहुजी, म त लागेँ। ल दुध आयो, दुध आयो, दुध आयो।
यो फटाहा कुरो नि केही बुझिन्न, के के भन्छ भन्छ। कतै यो मान्छेले पानी पिग्ने भनेर मागेर दुध मात्र राखेन, मान्छे त फटा नै हो।
ओहो दाजी नमस्कार नमस्कार नमस्कार।
नमस्ते, सन्चै छौ के रे भाइ?
सन्चै भन्नु पर्यो दाजी, कताबाट आउनुभयो कुन्नी?
कता आउने हो र बाबु? अब प्रादेशिक सभा र प्रतिनिधि सभाको चुनाव आयो, त्यही भएर अब कसरी चुनाव गर्ने, के गर्ने, कसो गर्ने भनेर सल्लाह गर्ने मिटिङ थियो र त्यही मिटिङमा गएर भाग लिएर आएको।
यसपालि त तपाईँले टिकट पाउने हल्ला थियो, के कसो भयो त?
हो के अरे हुन त, तर हेर न भाइ, अब पार्टीले कार्यगत एकता गर्ने भन्यो अरू पार्टीसँग, त्यो कार्यगत एकता गर्दाखेरिमा अब हाम्रो यो क्षेत्रको चाहिँ नि अर्को पार्टीको मान्छेलाई पर्ने भयो, अनि पर्ने भएपछि अब हामीले मान्न पर्ने भयो, त्यही भएर मानेको।
तपाईँ जस्तो यतिका वर्षसम्म पार्टीमा लागि परेको मान्छेलाई नदिएर अनि के गरेका हुन् त फेरि? अनि त तपाईँको योगदानको के कदर भयो त? कामै लागेन है।
के गर्नु अब, पाइएन भनेर विरोध गरौँ भने पनि अरू विपक्षी पार्टीले पनि अरू पार्टीहरू मिसाएर एकता गरेर उनीहरू पनि अगाडि लागिहाले। अब भाँडभैलो गरौँ भने पनि फेरि पार्टीमा कार्यकर्तामा फुट आएर अर्को पार्टीलाई फाइदा होला भन्ने कुरो सोच्नै पर्यो, त्यही भएर उदार भइदिएको नि त।
अनि समानुपातिकमा नि पर्नु भएन त?
समानुपातिकमा त परेकै हो र सिफारिस गरेकै पनि थिए, तर त्यो समानुपातिकमा जानुभन्दा त त्यहाँ पनि अलिअलि पैसा लिएर दिउँला नि, हामी पैसा दिउँला, तपाईँ चाहिँ नि नउठिदिनुहोस् भन्ने कुरो आयो। अनि त्यसो भएपछि ठिकै छ नि, त्यसो भए आफूले पनि फेरि त्यहाँ पैसा खुवाउनै पर्छ, उता पैसा खुवाउनु पर्ने ठाउँमा अब अलिअलि पैसा पनि आउँछ त नि भनेपछि अनि म पनि उदारवादी नेता बन्न पनि पाइने, त्यही भएर भइगयो त नि, हुन्छ भने। अनि तिमीले त फेरि अस्ति नै त ठुल्ठुला ठेकीमा दुई चारवटा ठेकी लिएर दुध लिएर हिँड्थ्यौ, आज त फेरि एउटा सानो ठेकीमा दुध लिएर हिँडेको छौ, अनि के हो त?
के गर्ने दाजी, आजभोलि दुध घट्यो, ठेकी मात्र ठुलो लिएर हिँडेर के गर्ने? केही गाई मरे, केही गाई थाकिहाले, केहीलाई बेच्दिएँ, गाई पनि घट्यो, दुध पनि घट्यो, ठेकी पनि घटे।
जब पालिसकेपछि अलि राम्रोसँग पाल्नु नि, किन घटाउँदै गएको त?
पाल्न त हुन्थ्यो नि दाजी, धेरै गाई पाल्दा घरकोले नभ्याएर बाहिरी मान्छे राख्न खोज्यो। घाँस काट्ने गोबर फाल्ने काम पनि कसले गर्छ र? बरु इन्डियातिर भाँडा माझ्न जान्छन् भनेर जान्छन्। पाइहाले भने पनि कसैले टिक्न दिन्नन्। दाना घाँस कामदार सबै व्यवस्था मिलाएर दुध धेरै बनायो, सबै बिचौलियालाई फाइदा हुन्छ, हामीले राम्रो भाउ पाउँदैनौँ।
अब देशमा दुधको यस्तो हाहाकार छ, दुध दही घिउ यहाँकोले नपुगेर भारतबाट आयात हुन्छ भन्ने कुरो सुन्न पाइन्छ। तिमीले यस्ता कुरा गर्छौ, के हो कुरो?
हो, तपाईँ जस्तै नेता यो देशमा भएर हो के यो देशको यस्तो दशा भएको? तपाईँले जानेर हो कि नजानेर हो यस्ता कुरा निकालेको? नेपालका कत्रा कत्रा उद्योग कल कारखाना बन्द गराएर भारतबाट आयात गर्न बानी परेका नेता, बानी परेको सरकार, अनि आफ्नो देशको भलो कसरी हुन्छ त? अनि भारतबाट कमसल सामान आयात गराएर कमिसन खान पल्केका नेताहरूले कसरी विकास हुन दिन्थे त? गैँडाकोटको कागज कारखाना, सुनोलको चिनी कारखाना, विराटनगरको जुट मिल, बुटोलको धागो कारखाना, नेपाल सरकार अन्तर्गतका कल कारखानाहरू भारत सरकारको कमिसन खाएर नेपाल सरकारमै बसेका मान्छेहरूले खाए। थाहा छ? त्यति मात्रै हो र? भारतको बढ्दो जनसङ्ख्यालाई खानेपानी पुग्दैन भनेर भारतीयसँग सातकाठ गरेर नेपालका खोला नालाहरू चाहेको र चाहिएको ठाउँबाट थुनेर सिँचाइ गर्न र जलविद्युत निकाल्न नपाउने बनाएका छन्। यो देशमा केही गरेर हुनेवाला छैन। यो देशको भविष्य आजभन्दा भोलि झन् गिर्दो छ। त्यही देखेर मैले गाई भैँसी पाल्न छोडेर विदेशतिर जाँदैछु। नेपालीको अन्तिम गन्तव्य भनेको विदेशै हो। अब जे गर्न पनि पैसै चाहियो। म त गाई साई पाल्न छोडेर अब विदेशै जाँदैछु दाइ।
तिम्रो कुरो सुन्दा त मलाई त तिमीसँग त एकछिन कुरै गर्नुपर्ने भयो। अब यो बाटामा उभिएर के कुरा गर्ने, हिँड त्यहाँ बसेर एकछिन कुरा गरौँ तिमीसँग। ल आऊ। तिमीले कस्तो कुरा गर्छौ भाइ? यतिका व्यवसाय गरेको, यत्रो अनुभव बटुलिसकेको पाएको मान्छेले यहाँ आफ्नो व्यवसाय बन्द गरेर विदेश जाने कुरा गर्ने, त्यस्तो पनि केही हुन्छ? गरे केही हुँदैन। यहीँ हिम्मत गरेर यहीँ गर न, जे गरे पनि हुन्छ यहाँ। आखिर त्यहाँ गएर पनि त्यसै सजिलै पैसा त आउँदैन नि, त्यहाँ गएर पनि मेहनतै गर्नुपर्छ, त्यो पनि अर्काको अधीनमा अर्काको नोकर बनेर काम गर्नुपर्छ। त्यहाँ गर्ने जतिको मेहनत यहाँ गऱ्यो भने त त्यहाँभन्दा बढ्ता फल्छ। यहाँ स्वतन्त्र छ, यहाँ स्वतन्त्र कमाइ हुन्छ। आफू मालिक बनेर अर्काको अधीनमा पर्न त पर्दैन। अनि सबै कुरा सरकारको भर परेर सरकारलाई दोष दिएर मात्रै हुन्छ? सरकारले गर्देला र खाना भनेर हुन्छ? आफ्नो काम आफूले पनि गर्नुपर्छ, सरकारको मात्रै भर परेर हुन्न। सरकार भनेको को? तिमी हामी नै हो। हामीले आफ्नो देश आफै बनाऊ भन्ने त हाम्रो नारा छ। त्यो अनुसार आफ्नो योजना अनुसार आफ्नो काम आफैले गरेर कहाँ के गरे राम्रो हुन्छ भनेर आफ्नो खुट्टामा उभिन सिक्नुपर्छ। सधैँ अर्काको काँधमा चढेर हिँडेर हुन्छ? यस्तो तिमी जस्ता युवाले दासको मानसिकता बोकेर हुन्छ? विदेशमा गएर अर्काको गुलाम भएर दासी बनेर खाने मानसिकता बोकेर हिँड्न हुन्छ? त्यो कहिल्यै पनि हुँदैन। स्वाभिमान हुनुपर्छ। हाम्रा यहाँका मानिसहरू हो त्यस्तै दासको मानसिकता बोकेर विदेश गएर आउँछन्, कमाएर आउँछन्। त्यही भएर त त्यो देखेर यहाँका अरू युवा पनि त्यो सिकोले बिग्रिरहेका छन्। त्यस्तो किसिमको मानसिकता हटाउनुपर्छ। यहाँका युवा अरू पछिका पिँढीलाई पनि हामीले आफै गर्नुपर्छ, आफ्नो देशको काम आफ्नो सिर्जना आफै गर्नुपर्छ भन्ने किसिमको प्रभाव पार्नुपर्छ। अनि बल्ल नै हुन्छ। तिमीभन्दा पछाडिका पिँढीहरूले तिम्रो काम देखेर सिकुन्, हो हाम्रो देशमा पनि गरे हुने रहेछ, यहाँ पनि गरे सुन फल्ने रहेछ, हिरा फल्ने रहेछ, मोती फल्ने रहेछ भन्ने कुरो पौरख गरेर देखाउन पर्छ। त्यस्तो अवस्थामा तिमी नै विदेश जान्छु भन्ने कहिल्यै हुँदैन। यो यस्तो मानिससित हटाउ, तिमीले लाग, यहीँ गर, हिम्मत गर। तिमीले हिम्मत गर्छौ भने साथीभाइले पनि सहयोग दिन्छन्, अनि भन सरकारले पनि सहयोग गर्छ। कसरी गर्दैन गर्ने मान्छेलाई सरकारले सहयोग? अब पहिला जस्तो सरकार छैन, अब सरकार पनि बदलिसकेको छ, अब व्यवस्था पनि बदलिसकेको छ। अब हिम्मत गर, यहीँ फल्छ, यहीँ सुन फल्छ, बुझ्यौ? बरु भन, तिमीलाई अझ के सहयोग गर्नुपर्छ मैले गर्छु, कहाँ जानुपर्छ, के गर्नुपर्छ, तिमीलाई सहयोग गर्न म तयार छु।
माथिकै नेताले सबै कुरामा चुक्छन्, यिनीहरूलाई त देश बेचेरै भए पनि कुर्सीमा बस्न पाए हुन्छ। हुन्छ त दाजी, मलाई त दुध पुर्याउन ढिलो हुन्छ, फेरि दुध किन ढिलो ल्याए भन्लान् होइन, म जान्छु अहिले।
हुन्छ त नि जाऊ, तर हेर हिम्मत नहार है, तिम्रो साथ म दिन्छु, जाऊ। हेर त बिचरा यस्ता कर्मठ युवा, यस्ता किसानलाई बरु देशको यस्तो चिन्ता छ, तर यहाँका नेताहरूलाई यो चिन्ता छैन। उनीहरूलाई आफ्नो कुर्सीको मात्रै चिन्ता छ। कुन देशमा जाने हो, कहाँ जाने हो, कुन नेतालाई समात्ने हो, चिनमा जाने हो कि भारतमा जाने हो कि रुसमा जाने कि अमेरिका जाने, कहाँ जाने हो, उनीहरूलाई समातेर आफ्नो कुर्सी बचाउन र आफ्नो स्वार्थ पूर्ति गर्न मात्रै यिनीहरूलाई चिन्ता छ, देशको लागि चिन्ता छैन। यो देशका नेताहरू देशलाई कसरी सपारौँ भन्नेतिर यिनको केही पनि छैन। जनताले दुःख पाएको प्रति यिनीहरूलाई केही साँचो सोच छैन, केही चाहिँ नि चिन्ता छैन। यस्तो भएपछि कसरी देश उँभो लाग्छ? हेर यी दिशाहरूको मती कहिले फेर्ने होला? हे भगवान्, यिनीहरूको बुद्धि कहिले पलाउने होला? यो देश कहिले सुध्रिने होला? यी देशका नेताहरू, यिनको कुनै कार्यक्रम छैन, घोषणापत्र छैन, केही छैन। घोषणापत्र बनाए पनि त्यो अनुसारको काम छैन। कहिले कुनै पार्टीसँग मिलेका छन्, कहिले कुनै पार्टीसँग साँठगाँठ गरेका छन्, कुर्सीको लागि तानातान गरेका छन्। अनि है चुनावको बेलामा जनताको घर दैलो गएर म यस्तो गर्छु र उस्तो गर्छु भनेर गुड्डी हाँकेका छन्, हिँडेका छन्। जनता पनि फेरि तिनकै कुरो पत्याएर तिनकै पछि लागेका छन्, तिनलाई नै जिताएका छन्। अनि जितेर गएपछि त्यो जनताको मतलब छैन, हेर्ने होइन। अनि यस्तो भएपछि कसरी हुन्छ, कसरी हुन्छ देशको विकास? के गर्नु, हाम्रो यो देश बिचरा, यो मातृभूमि पनि रोएकी छन्। यी देशका जनताहरू, यी यहाँका नेताहरू देखेर यो मातृभूमि पनि रोएकी छन्।